यहाँ चाहिँ पानी पनि जमेको छ है कालिन्चोकमा। ये भगवती मन्दिरबाट दर्शन गरेर आएको, पानी जमेको छ, चिसो छ, चिसो।
यता ठिकै छ, खिच्दाखेरि सजिलो हुन्छ नि त्यसलाई।
एकदमै चिसो छ यहाँ, सास फेर्न केही अप्ठ्यारो महसुस भइरहेको अवस्था छ। हामी चाहिँ यहाँ कुराकानी पनि गरिरहेछौँ, यहाँका दिदीहरूसँग पनि कुराकानी गऱ्यौँ, यस्तो छोटो छोटो कुराकानी गर्छौँ। यति बेला हामी चाहिँ कालिन्चोक मन्दिरमा छौँ, मन्दिर पुग्दैछौँ। अब लगभग एकदमै नजिक पुगिसकेका छौँ। धेरै बोल्न गाह्रो भइरहेछ, त्यसरी म थोरै बोलेँ। हेलो, हेलो। बलि चढाइसकेपछि मुख्य मन्दिरमा प्रवेश निषेध छ अरे। तपाईँले छोटो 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 भिडियो खिच्नु होला है। दाजु एकछिन बस्नुहुन्छ? दिनमा कति आउनुहुन्छ यहाँ मान्छेहरू?
हामी
हजुर, मान्छेहरू भक्तजन धेरै हुन्छ है?
मान्छे त शनिबार त हुन्छ नि।
शनिबार धेरै हुन्छ।
कहाँ कहाँको मान्छेहरू आउनुहुन्छ?
ए उँधो इन्डिया, काठमाडौँ यस्तो कहाँ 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 कहाँदेखि मान्छे आउँछ गाडी लिएर, रिजर्भ लिएर।
ए अनि एकदमै भिरालो रहेछ है ढोरा मर्नु।
तपाईँ त झन् अलि उतै पर त्यो के अरे माथि टोमाजेको भिरतिर जानुभयो भने के उनीहरूलाई यस्तो भिडै भिड छ।
उता पनि त्यस्तै छ है। यहाँ हिउँ पर्छ कि पर्दैन?
हिउँ पर्ने टाइम भइसक्यो।
हिउँ पर्छ यहाँ पर्ने, त्यहाँबाट यहाँ कस्तो जाडो भयो।
ए अब यहाँ हिउँ पर्ने टाइम हुन थाल्यो है।
हजुर हजुर हजुर।
कुन महिनामा पर्छ हिउँ?
मङ्सिरै पर्थ्यो तर अहिले त पुसमै पर्ने होला।
मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख
छप्पकै हुन्छ मैले
अब यति
सबै हुन्छ नि।
हो नि।
तपाईँ हामी त 2 दिन 3 दिन पऱ्यो भने त यति त पर्दैन है,
5 महिना पनि बिलाउँदैन।
यहाँ पनि हुन्छ हिउँ।
सब हुन्छ नि।
यहाँ होइन, तलसम्म त हुन्छ, तल तल।
ए ती तलसम्मै?
हजुर, गैरी सामान झन् अलिअलि चाहिँ एक दिनमा बिलाउने चाहिँ देउराली सामान।
ओहो, हस्। ए तल देउरालीसम्म है
हजुर हजुर हजुर।
3 दिन पऱ्यो भने त निस्किनु सक्दैन होला है।
सक्दैन, के चाहिँ थाहा हुन्छ
यत्रो थाहा हुन्छ, मान्छेसम्म हुन्छ होला।
भने
बाटो फोरेर निकाल्नुपर्छ नि
बाटो, मतलब बाटोमै पर्छ
बाटो सबै यस्तो नि।
यो सबै पुरा एक
पुरै।
तपाईँले देख्नु भएको छैन अहिलेसम्म हिउँ?
लेभल हिउँ त देखेको।
हिउँ त देखाएको छु, तर टाढाबाट देखाएको छु, मैले नजिकबाट देखाएको
हजुर।
त्यो त त्यो नजिकबाट नदेखे नि।
ए
छैन।
यति लामो आउँछ। अस्ति आउनु पायो है तपाईँले ठ्याक्कै देख्ने, यति लामो हुन्छ, फ्याल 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 उडेर आउँछ।
अस्ति आएको नि।
अस्ति आएको थियो?
हजुर हजुर।
ए पानी परेको थियो कि?
पानी पर्नै पर्दैन यहाँ त, धुमधुम सब झर्छ।
पानी परेको थिएन, यो हिउँ झरिहाल्छ धुमधाम भयो कि।
ए
योभन्दा अलिअलि धुम्म भयो भने यहीँ अहिले एकछिनमा आउँछ।
भने हुन्छ दिदी, धन्यवाद है।
हस्।
टोपी लाउनु।
रमणीय स्थल कालिन्चोक पुगेका छौँ हामी यति बेला। चिसो 3 डिग्री टेम्परेचर छ अहिले चाहिँ यहाँ। ए 2मा झरिसकेको छ। ल रमाइलो ठाउँ छ है। हामी कालिन्चोकबाट चाहिँ फर्किँदैछौँ। भर्खर कालिन्चोकको मन्दिरबाट चाहिँ हामी अब तलतिर झर्दैछौँ र यहाँनिर हिउँ परिरहेको छ। एकदमै हिउँ तपाईँले सायद देख्न सक्नुहुन्छ, हिउँ परिरहेको अवस्था छ, पर्न सुरु गरेको छ। भर्खर सुरुवाती चरण भए हुनाले अझै यहाँ चाहिँ जम्मा भएको देखिएको छैन, तर हिउँ पर्न सुरु भयो।